मैले वाचन गर्ने पहिलो कविताको शीर्षक हो बदला। कविताको शीर्षक हो बदला। आफैलाई चिन्न भनेर मैले ऐना किनेको समय, आफैलाई चिन्न भनेर मैले ऐना किनेको समय, तिमीले आँगनभरि पत्थरहरूको पहाड बनायौ, मैले केही भनेन। आफैलाई चिन्न भनेर मैले ऐना किनेको समय, तिमीले आँगनभरि पत्थरहरूको पहाड बनायौ, मैले केही भनिन। घरको अँध्यारालाई बढार्न भनेर दियो सल्काएको साँझ, तिमीले तुफानहरू बोलाएर आम सभा गर्यौ, म मौन बसिदिएँ। मेरा नानी बाबुले मुस्कानको कलिला बेलुन उडाए, तिमीले हावाको प्रत्येक झोक्कामा तीखा सियोको माला लगाइदियौ। त्यो बखत आँसुको मसीले मैले मेरै कुरूप चित्र कोरेँ। नानी बाबुहरूले मेरो कुरा बुझे, चुप भए। हृदयको तलाउमा रहरका माछाहरू पाले, सहरबाट जाल किनेर संसाजै फर्कियौ। सफा आकाशमा कोमल परेवाहरू उडाए, कहाँ कहाँबाट बारुद पड्कायौ। तिमीले मेरो अनुहारमा घाम नउदाओस् भन्यौ, मैले हिँड्ने बाटोमा फुल नफुलोस् भन्यौ। मन्दिर पुगेर मेरो विरुद्धमा फुलपाती चढायौ र मेरो मृत्युको कामना गर्यौ। के यति छिटै भुल्यौ तिमीले? के यति छिटै भुल्यौ तिमीले? गर्नेहरूले प्रमाणित उहिल्यै गरिसके, पृथ्वी गोलो छ भनेर, दिन र रातको चर्खामा समय पनि गोलै घुम्छ भनेर, जन्म र मृत्युको गोरेटोमा झन् जीवन गोलै हिँड्छ भनेर। मित्र, तिमीले मेरो विरुद्धमा जे गर्यौ मैले हर बखत सहँदै गएँ। मेरो सहन शक्ति देखेर तिमीले चित खायौ होला वा सोच्यौ होला तिमीले, जरुर तिमी भए ठाउँ आउनेछु म हुत्तिँदै, चिच्याउनेछु तिम्रो भागको आकाश खस्ने गरी, सल्काउनेछु क्रोधको आगोले तिम्रो सुखको गीत, भत्काउनेछु सबथोक बदलाको भूकम्पले। मित्र, सहनु कमजोर हुनु होइन। मित्र, सहनु कमजोर हुनु होइन। चाहँदो हुँ त यति भयङ्कर हुन सक्छु म, चाहँदो हुँ त यति भयङ्कर हुन सक्छु म कि यो पृथ्वीलाई रोटी सम्झेर खान सक्छु, यो आकाश च्यातेर कागज झैँ अगिनोमा जलाउन सक्छु। एक काटी सलाइको तागत सायद बुझ्छौ तिमी पनि। तर नडराउ, तर नडराउ, पटक्कै नडराउ, म त बुद्धको गाउँले पो, कहाँ छु त्यति विघ्न कुरो। तर नडराउ, पटक्कै नडराउ, म त बुद्धको गाउँले पो हो, कहाँ छु त्यति विघ्न कुरूप। म त तिमीले गर्न खोजेका हरेक शुभ कार्यहरूमा अभिषेकको चन्दन स्वरूप आफ्नै हात घोट्दै हुनेछु, आफ्ना एक जोडी आँखा सल्काएर दियोको प्रकाश परावर्तन गरिरहेको हुनेछु। एउटा कुरा, त्यो समय तिमी पश्चातापको आगोमा नपिल्छिनु है। धन्यवाद, ताली बजाएर सहयोग गरिदिनु भएकोमा खुसी लाग्यो मलाई। मैले भर्खर बदला शीर्षकको कविता वाचन गरेँ। कविता सुनिदिनु हुने तपाईँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अर्को कविता सुनाउन चाहन्छु। कविताको शीर्षक हो एउटा खस्रो चित्र। कलालाई कलाको रूपमा नबुझ्ने एउटा साथी छ मेरो, उसैले पठाइदिएछ मेरो ठेगानामा एउटा विचित्रको खस्रो चित्र। ठिक यति बेला म यही चित्र निहालिरहेछु। कलालाई कलाको रूपमा नबुझ्ने एउटा साथी छ मेरो, उसैले पठाइदिएछ मेरो ठेगानामा एउटा विचित्रको खस्रो चित्र। ठिक यति बेला म यही चित्र निहालिरहेछु। हुनसक्छ यो चित्र त्यो भिन्चीले बनाएको हो जसले मोनालिसाको नरम तस्बिर छाम्दा छाम्दा वाक्क भएर यो तस्बिर बनाउन रहर गर्यो। वा हुनसक्छ दुःखको अन्तिम किनारमा डुबेर, वा हुनसक्छ दुःखको अन्तिम इनारमा डुबेर कुनै कविले लेखेको सबसे दुःखद कवितामा भेटिने दुखी पात्रको तस्बिर हो यो। जे पनि हुनसक्छ। एउटा मानव आकृति जस्तो यो चित्र खुब निहालेर हेरिरहेछु। एउटा मानव आकृति जस्तो यो चित्र खुब निहालेर हेरिरहेछु। पातहरूले छाडी गएका नाङ्गो रुख जस्तो छ टाउको, जहाँ दुःखको सिँगै पहाड टोपी बनेर उभिएको छ।
दर्जनौं सन्धि सम्झौताहरूले सिमाना खुम्चिएको कुनै विपन्न देश जस्तो छ निधार, जहाँ अभावका किरिङ मिरिङ धर्साहरू टाँसिएका छन्। पाखो बारी झैँ पाटै पाटा परेका छन् उसका दुई गाला, जहाँ पीरका योद्धाहरूले परेड खेल्छन्। लाग्छ उसका कानहरूलाई, लाग्छ उसका कानहरूलाई भोकको सारङ्गी बाहेक अरू धुन थाहा छैन। उसको नाकले अभावको सुगन्ध बाहेक अरू जान्दैन। आँखाले भएका साँघुरा खोल्सा खाल्सी देख्छन्, मुखले पनि निरीहताको भजन सिवाय केही उकल्दैन। गहिरिएर हेर्छु झन् डर लाग्छ, गहिरिएर हेर्छु झन् डर लाग्छ। कुन बैगुनी कलाकारले कुन कुरूप भाँडोमा भेट्यो यति विघ्न अभावका रङहरू, यति विघ्न अँध्यारो मसी, यति विघ्न व्याथा र उल्झन सुहाउने क्यानभास, यति विघ्न कहाली चोपिन सक्ने कुची। हेर्छु चित्रको पछिल्तिरको पुरानो घर सायद यही मानव आकृतिको होला। हेर्छु चित्रको पछिल्तिरको पुरानो घर सायद यही मानव आकृतिको होला, तर घरको लाल पूर्जा घरमै होला कि कुनै महलमा? चित्रको दाहिनेतिरको सानो केटो सायद उसैको छोरो होला, तर ऊ स्कुल नगएर किन क्यानभासमा? हुनसक्छ परीक्षा शुल्क विलम्बका कारण स्कुलले आजै फिर्ता गरिदिएको होस्। उसकी श्रीमती छैन त चित्रमा, कतै एक्लै छाडेर उसलाई मुगलान त झरिन कि कैद भई कुनै महलको भित्री कोठामा, जे पनि हुन सक्छ। ओहो, खासमा कुन मूर्खले कोर्यो यो असुहाउँदो चित्र? खासमा कुन मूर्खले कोर्यो यो असुहाउँदो चित्र? भेट्न पाए सोध्नुहुन्थ्यो, के दुःखका अनगिन्ती सागर एउटै खोलामा अटाउन सक्छ? के अभावका अनेकौं घान एउटै जाँतोले पिँधी भ्याउँछ? कि एउटा भोकले मात्र निल्नुपर्छ अभावका गाँसहरू? कि एकजोडी हातहरूले मात्रै सम्भ्याउन सक्छन् यो तारे भिरै भिरको जिन्दगी, वा एकजोडी पैतालाहरूले मात्रै हिँडी भ्याउँछन् तरबारको धार ओछ्याइएका यी बाटाहरू? यी प्रश्नहरूको बीचमा रुमल्लिरहेका बेला छोराको एउटा प्रश्नले झस्याङ्ग बनायो, भन्यो, बाबा ऐना हेरेर किन एक्लै बरबराउनु भएको? फेरि पनि धन्यवाद दिन चाहन्छु ताली बजाएर मलाई हौसला दिनुभएकोमा र उपस्थित सबैलाई हार्दिक धन्यवाद। मैले वाचन गर्ने अर्को कविता यो पहिलो चरणको अन्तिम कविता भन्दा हुन्छ, तेस्रो कविता। कविताको शीर्षक हो आमाहरूको गन्थी। यो अलि आञ्चलिक विशेष कविता छ र मेरै जिन्दगीसँग पनि केही मेल खाएको छ। कविताको शीर्षक हो आमाहरूको गन्थी।
झरेपछि तल।
कता हिँडिस एक आइली, आइज बस एकछिन बात मारौँ। कविताको शीर्षक हो आमाहरूको गन्थी। कता हिँडिस एक आइली, आइज बस एकछिन बात मारौँ। हेर्न काइली मेरो छोरालाई त के भो के, हेर्न काइली मेरो छोरालाई त के भो के, खालि अचम्म अचम्मका काम गर्छ। कहिले कर्कलाको पानी देखाएर यो मेरै आयु हो भन्छ, कहिले पात पातमा अल्झेका शीत देखाएर रातभरि जुनतारा रोएछन् भन्दै आफै रुन्छ। कहिले आँगन साँघुरो भो पर्खाल भत्काउँ भन्छ, कहिले यो पाखो घरबारी खनेर समथर बनाऊ भन्छ। काइली बुढेसकालको सहारा यो छोराले मलाई त बाउलाई नै बनाउने भयो। काइली बुढेसकालको सहारा यो छोरोले त मलाई बहुलाई नै बनाउने भो। खालि घरमुनिको लहलहाउँदो साग हेरेर खिस्स हाँस्छ, जुनारको फुलहरूसँग साउती मार्छ, कागतीको अमिला दानाहरू हेरेर नौलो भन्छ, खोपाको भँगेरा र तिनीहरूको बच्चा देखेर खुसी हुन्छ, मौरीको घारतिर हेरेर भल भल आँसु बगाउँछ। मौरीको घारतिर हेरेर भल भल आँसु बगाउँछ, भात पाक्ना साथ अगिनोको आगो हतार हतार निभाउँछ, रात परेपछि टुकीको अघिल्तिर बसेर निकै बेर टोलाउँछ। काइली मेरो छोरालाई त राँके भूत लाग्यो। काइली मेरो छोरालाई त राँके भूत लाग्यो कि क्या हो, तल्लारकी बजैनी ठिकी छैनन् भन्छन्, न तिनैको नजर पर्यो कि खै के हो के हो, जोखाना हेराउनु पर्छ के रे, अलि राम्रो अलि राम्रो जान्ने धामीलाई देखाउनु पर्छ के अरे। तँलाई थाहा छ त काइली अलि जान्ने धामी? अस्ति पो हो कि कहिले पो हो, बारीको माटो हातभरि खेलायो र माटोलाई भगवान भन्यो। अस्ति पो हो कि कहिले हो, बारीको माटो हातभरि खेलायो र माटोलाई भगवान भन्यो। मन्दिरतिर फर्केर धारे हात लायो र देउतालाई ढुङ्गा भन्यो। काइली देउतालाई रिस गरेर के भलो हुँदो हो त्यसको? अह, पागलले नलाने भयो हामीलाई स्वर्ग। पापको भारी बोकेर आफै नर्क जाने हो, पापको भारी बोकेर आफै नर्क जाने भयो। बाहुन बोलाएर क्षमा पूजा रुद्री नलाई भयो। साँच्ची हिजो पो हो क्यार, साँच्ची हिजो पो हो क्यार, बुढाले कुन्नी काँटो सुनेर आउनुभएछ। साँच्ची हिजो पो हो क्यार, बुढाले कुन्नी काँटो हो सुनेर आउनुभएछ भन्दै हुनुहुन्थ्यो, तेरो छोरो त कविता गर्दै हिँड्छ रे। काइली तँलाई थाहा छ कि यो कविता गर्ने भनेको के हो? काइली तँलाई थाहा छ कि कविता गर्ने भनेको के हुन्छ? धन्यवाद। मेरा कविताहरू सुन्दै गर्दा तपाईँहरूलाई मन परेको ठाउँमा ताली नबजाउनुहोस् भनेर मैले भनेकै छु। कविताको शीर्षक हो बालुवाको मरुभूमिबाट। कविताको शीर्षक बालुवाको मरुभूमिबाट। बाध्यताको आँधी घरभित्र छिरेर, बाध्यताको आँधी घरभित्र छिरेर नबगाएको भए बाको अनुहारबाट घाम, नचोरेको भए आमाको आँखामा चम्कने जुन, फुल जस्तो मुस्कान प्रियाको ओठबाट नखोसेको भए, नानी बाबुको स्कुल पुग्ने बाटो नभत्काएको भए, पुर्खाले उपहार छाडी गएको जिउँदो घर र ताराहरूले गुच्चा खेल्ने आकाश जस्तो यो फराकिलो आँगनसँग कसै गरी साट्ने थिइन हरियो राहदानी, आउने थिइन सपना पुर्ने चिहान जस्तो यो मरुभूमिमा। फेरि एकपटक, बाध्यताको आँधी घरभित्र छिरेर नबगाएको भए बाको अनुहारबाट घाम, नचोरेको भए आमाको आँखामा चम्कने जुन, फुल जस्तो मुस्कान प्रियाको ओठबाट नखोसेको भए, नानी बाबुको स्कुल पुग्ने बाटो नभत्काएको भए, पुर्खाले उपहार छाडी गएको जिउँदो घर र ताराहरूले समेत गुच्चा खेल्ने यो फराकिलो आकाश जस्तो आँगनसँग कसै गरी साट्ने थिइन हरियो राहदानी र आउने थिइन सपना पुर्ने चिहान जस्तो यो मरुभूमिमा। यहाँ त आगो बोकेर बसेका बालुवाहरू छन्, यहाँ त आगो बोकेर बसेका बालुवाहरू छन्, तिनै बालुवाहरूमाथि नाङ्गो पाइताला हिँड्नुपर्छ र डुलाउनुपर्छ भेडाका बथान। यहाँ त आगो बोकेर बसेका बालुवाहरू छन्, तिनै बालुवामाथि नाङ्गो पाइताला हिँड्नुपर्छ र डुलाउनुपर्छ भेडाका बथानहरू। चोपेर आफ्नै आँसुको अचार चपाउनुपर्छ सुक्खा खरबुज, निचोरेर आफ्नै शरीरको रगत पसिना भर्नुपर्छ हरेक दिन दुःखको अम्खरा र मेटाउनुपर्छ जिन्दगीको प्यास। मनभरि प्रश्नहरूको तुफान उठ्छ, मनभरि प्रश्नहरूको तुफान उठ्छ, गाउँको खबर बोकेर किन आउँदैन यहाँ हुलाकी हावा? मनभरि प्रश्नहरूको तुफान उठ्छ, गाउँको खबर बोकेर किन आउँदैन यहाँ हुलाकी हावा? किन उज्यालो लिएर बिउझँदैन बिहान, बिनायोको धुन बोकेर झ्याउकिरहरू किन बोलाउन्नन् प्यारले गोधुली सुवास? किन रोबोटको मुटु बोकेर बाँच्छ, किन रोबोटको मुटु बोकेर बाँच्छ मेरो मालिक र बिना कारण लगाउँछ मलाई कोर्रा? भगवान, भगवान, के सोचेर हिँडेथे घरबाट, म त भेडाहरूको बथानमा भइसकेछु अर्को भेडा। भगवान, के सोचेर हिँडेथे घरबाट, म त भेडाहरूको बथानमा भइसकेछु अर्को भेडा। म जान्दिनँ मैले गन्न नसकेका अनेकौं वर्षपछि, म जान्दिनँ मैले गन्न नसकेका अनेकौं वर्षपछि मालिकले किन हेऱ्यो मलाई आज अनौठोसँग। म जान्दिनँ मैले गन्न नसकेका अनेकौं वर्षपछि आज मालिकले किन हेऱ्यो मलाई अनौठोसँग र किन ल्यायो बजारबाट काठको रातो बाकस। यति जान्दछु यो बाकसमा भरिनु अघि म सकुशल पुग्नु छ देश, आफ्नै माटोको क्यानभासमा पोत्नु छ पसिनाको रङ र बनाउनु छ बा आमाको अनुहारमा हाँसोको जीवन्त चित्र। बोल्दै अग्लो माटोको आशीर्वाद थापेर म अहिले हिँडेँ।
कविता सुनेर ताली बजाइदिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद। अबको कविताको शीर्षक हो आग्रह। तिमी जाँदा आफूसँगै लगेछौ एक अन्तरा हिउँको गीत, एक अन्जुली झरनाको प्यास, भन्ज्याङको एक थुङ्गा गुराँस र गाउँको एउटा मुस्कान पनि लगेछौ र सँगै लगेछौ पोको पारेर अलिकता तिमी जस्तै चञ्चल देश। तिमी जाँदा आफूसँगै लगेछौ एक अन्तरा हिउँको गीत, एक अन्जुली झरनाको प्यास, भन्ज्याङको एक थुङ्गा गुराँस र गाउँको एउटा मुस्कान पनि लगेछौ र सँगै लगेछौ पोको पारेर अलिकता तिमी जस्तै चञ्चल देश। तिमी गएदेखि नै हो, तिमी गएदेखि नै हो फुलको अलिकता मुस्कान हराएको, आकाशले अलिकता निलो रङ गुमाएको, चराहरूले बिउझाउने पहिलो बिहान, गाई गोठालाहरूको गोधुली हतार अलिअलि सुस्ताउँदै गएको तिमी गएदेखि नै हो। तिम्रो अभावमा आज पनि जीवन बिर्सिएर उदाएको छ घाम, तिम्रो अभावमा आज पनि जीवन बिर्सिएर उदाएको छ घाम। घरभित्रैबाट देखिन्छन् निदाएका ताराहरू, शालिग भएका छन् भुइँ फुलहरू, उड्दै हराउँदै गएको छ माटोको सुवास पनि। सायद तिमीले बिर्स्यौ होला, सायद तिमीले बिर्स्यौ होला हामीले हिँड्न चाहेको इन्द्रेणी बाटो, सायद तिमीले बिर्स्यौ होला हामीले हिँड्न चाहेको इन्द्रेणी बाटो, बन्दै गरेको खुकुरी झैँ कोदाली, फुल्दै गरेको फुल जस्तै सपना सुन्दैछु तिमी त अचेल रोबोट बनाउँदैछौ अरे, मलाई त असाध्यै डर लागिरहेछ, रोबोटको मुटु हुँदैन भन्छन्। सायद तिमीले बिर्स्यौ होला हामीले हिँड्न चाहेको इन्द्रेणी बाटो, बन्दै गरेको खुकुरी झैँ कोदाली, फुल्दै गरेको फुल जस्तै सपना सुन्दैछु तिमी त अचेल रोबोट बनाउँदैछौ अरे, मलाई असाध्यै डर लागिरहेछ, रोबोटको मुटु हुँदैन भन्छन्। तैपनि म रोपिरहेछु फुल हाम्रै शिरमाथि हल्लने घाम र जुनमा, भन्ज्याङ र फाँटहरूमा, नागी गौचरन भेडीगोठ र आफ्नै आँगनमा पनि फुलै फुल रोपिरहेछु। भो नभनौँ क्यार भनेरै नसिद्धिने गाम बेसीका कुरा, भो नभनौँ क्यार भनेरै नसिद्धिने गाम बेसीका कुरा, आकाश धरतीका कुरा थाहा छ मलाई, तिमीले पनि बुझेकै छौ देश। बरु सबैलाई गाएर सुनाइदिनु एक एक अन्तरा बुद्धको गीत, र भन्नु तिमीले अरूलाई पनि, र भन्नु तिमीले अरूलाई पनि, हामी जहाँ रहे पनि, जति टाढा भए पनि सबैभन्दा नजिक हुनुपर्छ आफ्नो आमा, माटो र देश।